बालेनको 12 घण्टे पावर म्याराथन, कुपन्डोलको कमान्ड सेन्टरबाट गलाए रवि, यसरी हुँदैछ सहमति। एउटै मोर्चामा कुलमान, बालेन र रवि, पुराना दललाई ठूलो झड्का। आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले राजनीतिक मैदानमा ब्याटिङ सुरु गरेका छन्। बिहिबार ललितपुरको कुपन्डोल स्थित आफ्ना सहयोगीको घरलाई कमान्ड सेन्टर बनाएर बालेनले बिहान 7 देखि साँझ 7 बजेसम्म चलाएको 12 घण्टे राजनीतिक म्याराथनले देशकै राजनीतिमा नयाँ हलचल पैदा गरिदिएको छ। बालेनको दिनको सुरुवात उज्यालो नेपालका कुलमान घिसिङसँगको पावर डिलबाट भयो। यी दुई चर्चित अनुहार बीचको एकताले कस्तो रूप लिनेछ भन्ने कौतूहलताका बीच लगत्तै राजसभा सभापति रवि लामिछाने कुपन्डोल पुगे। रविले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको चर्चा चलिरहँदा बाहिरिएपछि रविले दिएको समयले बताउला भन्ने प्रतिक्रियाले सहकार्यको सम्भावनालाई थप बल पुर्यायो। यो दौडधुपमा केवल पुराना र चर्चित अनुहार मात्र थिएनन्, उनले काङ्ग्रेसका नेता सुनिल शर्मा र स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँग पनि संवाद गरे, जसलाई कतिपयले बार्गेनिङ पावर बढाउने रणनीतिका रूपमा लिएका छन्। तर बालेनको मुख्य शक्ति भने जेन्जी पुस्ता नै देखियो। रक्षा बम, सुदन गुरुङ लगायतका युवा प्रतिनिधिसँगको कचहरीमा उनले भने, मलाई एक्लै जितेर पुग्दैन, देशभर 164वटै क्षेत्रमा परिवर्तनका लागि युवाहरू उठ्नुपर्छ। यो हतारोका लागि उनलाई पुस 13 को मितिले पनि बाध्य पारिरहेको छ, किनभने समानुपातिक सांसदको सूची बुझाउने मिति हो यो। यही कारण पावर सेयरिङ नमिले लौरो चुनाव चिन्ह भएको देश विकास पार्टी मार्फत शनिबारसम्म 110 क्षेत्रको उम्मेद्वार टुङ्गो लगाउने बालेनको तयारी छ। फलत पुस 13 को समानुपातिक बन्द सूची बुझाउनु अघि बाबुराम भट्टराई, ज्ञानेन्द्र शाही र खगेन्द्र सुनार जस्ता फरक फरक विचारधाराका शक्तिलाई एउटै कित्तामा ल्याउने उनको मिसन सफल होला त? प्रश्न चासोपूर्ण छ। एकअर्काको नाडी छाम्दै बालेन र रवि। अहिलेसम्मको परिस्थितिमा वैकल्पिक राजनीतिको दुई ठूला अनुहार रवि लामिछाने र बालेन शाहबीचको संवाद न निकास न विनाशको अवस्थामा छ। किनभने ललितपुरको कुपन्डोल स्थित कुमार बेनको निवासमा करिब 2.5 घण्टा भएको भेटवार्ता निष्कर्षविहीन भयो भने बालेनले त्यसपछि पनि भेटघाट जारी राखे। राति कुलमान घिसिङ थपेर नयाँ ठाउँमा त्रिपक्षीय वार्ता हुने भनिए पनि चर्चामै सीमित भयो। फलत यसलाई सोमबार राति 6 घण्टा लामो वार्ता गरेपछि ठोस प्रस्ताव नआएको भन्दै बालेनले आफ्नो प्लान बी थालेपछि रवि झस्किएको नतिजामै सीमित गरियो। तर यहाँ बुझ्न पर्ने कुरो के छ भने देश विकास पार्टीलाई समेत अगाडि सारेका बालेनले एकाएक राजावादीदेखि गणतन्त्रवादीसम्मलाई समेटेर आफ्नो बार्गेनिङ पावर भने बढाएको पक्का छ। यही कारण बालेनले छुट्टै पार्टी चलाउन खोजेको देखाएर आफूलाई झस्काउन र दबाब दिन खोजेको केही रासोपा नेताहरूको भनाइ छ। तर वार्ताको मुख्य अडचन भावी प्रधानमन्त्री को बन्ने भन्ने नै हो। बालेनले आगामी निर्वाचनमा आफूलाई प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गर्नुपर्ने बटम लाइन राखेका छन्। तर रवि स्वयं कानुनले नरोके आफै प्रधानमन्त्री बन्ने दाउमा छन्। यसको अर्थ नानी पाउनु कहिले कोक्रो बुन्नु अहिले भने चाहिँ चुनाव अगावै पदको बाँडफाँडमा कुरा नमिल्दा उनीहरू एकअर्कालाई गलाउन लागि परेका थिए। जहाँ बालेन रवि अलग अलग चुनाव लड्दा भोट बाँडिएर परम्परागत शक्ति काङ्ग्रेस एमालेलाई फाइदा पुग्ने निश्चित छ। त्यसैले एकअर्कालाई जाँच्ने र दबाब दिने खेल जारी रहे पनि अन्तत मिल्नुपर्ने बाध्यता दुवैलाई छ। तर प्रधानमन्त्रीको इगोले यो एकतालाई कता पुर्याउँछ त्यो भने हेर्न बाँकी नै छ। कहिले सकिन्छ म्याराथन भेट? हो, नेपाली राजनीतिको पावर सेन्टर मानिएका दुई युवा हस्तीहरू रवि लामिछाने र बालेन शाहबीचको तिक्ततापूर्ण संवाद अन्तत ऐतिहासिक एकताको मोडमा आइपुगेको छ। केही दिनदेखिको लुकामारी र इगो वारपछि शुक्रबार रातिसम्म पार्टी एकता वा ठूलो सहकार्यको घोषणा हुने गरी सहमतिको अन्तिम खाका तयार पारिएको चर्चा छ। पछिल्लो सहमति अनुसार बालेन शाहले राखेको प्रमुख शर्तमा रवि लामिछाने सकारात्मक देखिएका छन्। स्रोतका अनुसार नयाँ बन्ने एकीकृत संरचना वा चुनावी गठबन्धनमा बालेन शाहलाई पहिलो चरणमै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्न रवि तयार भएका हुन्। यति मात्र होइन, एकीकृत पार्टीमा बालेनको वरीयता सभापति रवि लामिछाने पछिको ठिक मुनतिर दोस्रो स्थान रहने गरी शक्ति बाँडफाँडको प्रस्ताव गरिएको छ। यसअघि बालेनलाई साधारण सदस्य बन्न अफर गरेर बिच्काएका रविले अहिले बालेनको बढ्दो राजनीतिक ग्राफ र दबावलाई महसुस गर्दै यो सम्मानजनक प्रस्ताव गरेका हुन्। त्यस्तै समानुपातिक उम्मेद्वारको सूचीमा भने रविले 70-30 को अनुपात प्रस्ताव गरेका छन्। रासोपामा आकांक्षीहरूको ठूलो भिड रहेकाले 70% रासोपालाई र 30% बालेनको टिमलाई दिने उनको प्रस्ताव छ। बालेनले भने सङ्ख्यामा भन्दा पनि गुणस्तर र भिजनमा बढी चासो देखाएको बुझिएको छ। जहाँ पेचिलो विषय चुनाव चिन्ह र पार्टीको नाम पनि हो, किनभने बिहिबार ज्वागलमा भएको वार्तामा पार्टीको नाम र चुनाव चिन्हबारे पनि गम्भीर विमर्श भएको थियो। रासोपाको घन्टी चिन्ह आम रूपमा स्थापित भइसकेकाले बालेनले पनि यसलाई स्वीकार्ने सङ्केत दिएका छन्। तर बालेनको लौरो अभियानलाई कसरी समेट्ने भन्नेमा मध्यमार्गी बाटो खोजिँदैछ। जहाँ ज्वागलबाट बाहिरिँदा सञ्चारकर्मीले सोधेको लौरी कि घन्टी भन्ने प्रश्नमा समेत रविले समयले बताउनेछ भन्दै कूटनीतिक जवाब दिएका थिए। यता रवि र बालेनलाई मिलाउन दुवैका साझा साथीहरू असीम शाह, आसिफ शाह र कुमार बेनले ब्रिजको काम गरेका छन्। संवाद टुट्नै लाग्दा यी सहजकर्ताहरूले नयाँ शक्ति मिल्नुको विकल्प छैन भन्दै दुवैलाई दबाब दिएका थिए।
असीम शाहका अनुसार जेनजी नयाँ पुस्ताको भावनालाई कदर गर्दै यो एकता हुन लागेको हो। यसबाहेक रवि र कुलमान घिसिङबीच सिधा संवाद हुन नसकिरहेका बेला बालेनले कुलमान लगायतका विभिन्न स्वतन्त्र शक्तिहरूलाई एकै ठाउँ ल्याउने जिम्मेवारी लिएका छन्। बालेनले कुलमानसँग छुट्टै छलफल गरिसकेका छन्। अब बन्ने मोर्चामा कुलमानलाई पनि सँगै हिँडाउने प्रयास जारी छ। यसको अर्थ शुक्रबार रातिसम्म हुने गृह कार्यालय पूर्णता पायो भने नेपाली राजनीतिमा एउटा ठूलो पराकम्प जाने पक्का छ। पुराना दलहरू काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्टका लागि यो एकता सबैभन्दा ठूलो चुनौती बन्नेछ।